सरकार ढालेरै छाड्यो होइन त? ल हेरौँ है त, माननीयज्यूहरूका केही तिता मिठा कुराहरू चाहिँ के के भनेका रहेछन् त है।
मबाट गर्छु, भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने। एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घन्टामा?
यो साँच्चीकै हो त? ल सोधौँ है त, कसले के सोच्दो रहेछन् भन्ने कुरा यहीँबाट प्रष्ट थाहा हुन्छ होइन। ल हेरौँ।
मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल खोलेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्।